यो काउली फ्लावर हो। यो काउली रोपेको एक महिना भयो। एक महिनामा काउली चाहिँ यत्तिको भयो। कोही काउलीको रुख ठुलो छ, कोही सानो छ।
काउली 2 महिनामा यतिको भयो। कस्तो चिक्रिक्क परिराखेको थियो अनि मैले कुखुराको मल ल्याएर हालेको, यति राम्रो भयो। रायोको साग यति ठुलो भएको छ। यो चाहिँ सिमी, यसमा काउली, यो चाहिँ बोडी हो, टमाटरको रुख, फर्सी लौका छ।
3 महिनापछि काउली चाहिँ फुल्न सुरु भयो। यी फलिरहेछ, दुईटामा फलेछ है यो दुईटा काउली। अरू चाहिँ यस्तो भइरहेछ। अहिले हाम्रो काउली धेरै राम्रो भएको छ, यत्तिको भइसकेछ है काउलीहरू।
बल्ल दुईटा मात्र फलेछ यिनीहरू, कोही चाहिँ ठुलो, त्यो ठुलो, यता सानो छ। यो चाहिँ नकाट्नु। काउली मैले काट्न लागेको, अब काउली चाहिँ पुरो हुन लाग्यो। सबै काउली काटेर राख्न पर्यो, कोही सब्जी खाने, कोही चाहिँ अचार बनाउनु पर्यो।
काउली दुईटा छ, अर्को दुईटा फुलेको पनि छैन र फर्सीहरू पनि छ। यो चाहिँ इस्कुसको बोट हो, अब यो फल्दैन यो इस्कुसको बोट पनि। अब म यसलाई सबै बोटहरू काटेर सब क्लियर बनाउँछु आज।
हामीले यो काउली चाहिँ 10वटा रुख लगाएको थियो, 8वटा चाहिँ सकिसक्यो। आज दुईटा बाँकी थियो, त्यो दुईटा मैले आज टिपेँ। काँक्रो टिप्न लगाएको, यो काँक्रो कति सानो हेर्नु न, फेरि कति सानोमै पाकेको। यो चाहिँ नेपालको काँक्रो हो। यी नेपालको काँक्रो यो चाहिँ यस्तो मिठो छ, हामीले कति खायो काँक्रो टिपेर। अब अझै पनि सानो सानो बच्चिलोहरू छ, चिसो भयो अब चाहिँ हुँदैन, यति नै, अर्को वर्ष फल्छ, यो वर्ष चाहिँ यत्तिकै।